जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता। आउनुहोस्, अब आज पनि हामीले माघ महात्म्य अन्तर्गतको यो स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। सबैले हातमा पुष्पाञ्जली लिएर हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिदिते दशे यस्या प्रसादा वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशी कथा पूर्णं भवेन्मम। श्री स्वस्थानी देव्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। अथ अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्तमुनि, तहाँ उपरान्त ती ब्राह्मणले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदिनु भएको छ कि भनी सोधिन् र ब्राह्मणहरूले हे पापिनी, तै अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई बडो शर्म भयो, कसोरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी राखेको छ, ल्याइदिएका छौँ, ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले पनि हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर त खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणीले बडो कष्टले चार हात गोडाले टेकी मुख धुन समेत शाली नदीमा गइन्। शाली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँभन्दा ठुलो बतासाई उडाइ लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म शाली नदीका किनारमा परिरहिन्। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन भएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूका नजिक गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, के पापले यस्ती भई कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न निमित्त यहाँ स्नान गर्न आयौँ, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यहीँ व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावतीले मनमा भन्छिन्, मैले अरू थोक पाप त केही गरेकी थिइनँ, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोलाई अहङ्कारले थोथो गरी थुकी घोडाले कुल्ची मिल्काएका थियौँ, उही पाप लागेथ्यो, यहाँ आइपुगी त्यो नदी तर्दा म्यानादेखि खसी पडिरहेथे। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गए। ती अप्सराहरूले पनि उसै भनी श्री स्वस्थानी देवी ठुली रहेछिन्, मनुष्यहरूका अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्ने र त्यो अवस्था भयो, यो अवस्था भयो। अप्सराहरू भए ठाउँमा गई बिन्ती गरिन्, हे अप्सरा, श्री स्वस्थानी परमेश्वरीको व्रतमा पनि गर्दछु, व्रत विधि कसो हो, के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको हो, आजदेखि गोडाका नाङकाटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर अक्षत, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय सूत्र, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय पान, अष्टोत्तर सय जात जातका फुल नाना उपचार तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गरी सिन्दुर श्रीखण्ड चन्दन फुल माला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र बेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र जप गर्नु, अर्घ दिँदा हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु र उनी अष्टोत्तर 108 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको हो मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दारिद्र नाश होला, इच्छा सिद्धि होला। हे पापिनी अन्यथा नमानिस। अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गई। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले शाली नदीका स्नान गरी एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहिन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् अप्सराहरूका नजिक गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त एक नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रतदान गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनेर चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री कल्पना गरी हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले कल्पना गरेको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूका नजिक गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त गई। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य दिया भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, यहाँ तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भराख्यौँ भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्रले स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कारले गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएको, त्यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति भइरहेकी यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यति पाँच थोक पनि तपाईँ, तीर्थ पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, योगेश्वरको योग पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अस्थि अति स्थूल पनि तपाईँ, देवता पनि तपाईँ, अनाथ खानाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्बर विश्वरूप पनि तपाईँ, ब्रह्माण्ड संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने स्थिति त्रैलोक्यनाथ तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि नसकेको म जस्तीले के सक्नु नि? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीका तीरमा घाँसपात खरा आदिले छाप्रो बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहने उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर 100 मध्ये 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरो यहाँ पुरुष शरीर कसलाई दिउँ, मेरा स्वामी नवरासित चाँडै आओस् भेट होस् भनी शाली नदीमा बहिन 100 रोटी आफूले फलाहार गर्ने श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि झन् दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्। हे अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्दछ, सुन्दछ वा सुनाउँदछ, त्यसको देह निर्मल भई परमेश्वरमा भक्ति लाग्नेछ। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती कृता स्वस्थानी व्रत कथा नाम अष्टाविंशोऽध्यायः। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, अन्तिममा फेरि पनि हामीले पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर्ण निबोधित नवन लीनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु यत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। श्री स्वस्थानी परमेश्वर्यै नमः।